सांसददेखि प्रधानमन्त्रीसम्म हिँड्ने बाटोमै बालेनले बनाउँदैछन् काठमाडौँकै ठुलो फल्चा। यसरी हुँदैछ धमाधम काम।
संसद भवन यहीँ छन्। अब देश विदेशबाट पाहुनाहरू आउँदाखेरि नि एयरपोर्टबाट पहिला जाने ठाउँ भनेको यही बाटो जान्छन् प्रायः जस्तो, यो र सिनेमा हलबाट जाने हो। महानगरले त यत्रो गरिरहेको छ, हामीले चाहिँ के गर्दैछौँ भन्ने उहाँहरूको पनि मनमा त केही पर्ला नि, त्यो पनि अब हुन्छ नि।
कसको मनमा दाइ?
यहाँ अब धेरै किसिमका नेताहरू आउनुहुन्छ नि यहाँ। पुरा यहाँ त पसलै पसल थियो, यहाँ फुटपाथ पसलले पुरै यो कब्जा गरेर ठाउँ हो। एक बेलुका आउनु बाटो मेरसाब पनि सबैभन्दा 32मा फुटपाथ पहिलोचोटि खाली गर्न सफल भएको ठाउँ पनि यही हो। अनि त्यही भएर यसमा चाहिँ एउटा नमुनै हामीले चाहिँ यो फल्चा पनि बनाउँदैछ।
सांसदहरूलाई देखाउनको लागि कि बसाउनको लागि चाहिँ बन्यो यो?
होइन, उहाँहरूलाई कुनै खाजा समयमा प्रायः जस्तो हामी देख्छौँ यता चिया खान आइरहेको हुन्छ। अब नेताहरू कोही कोही नेताहरू एभरेस्ट पनि गएर चिया कफी खान जानुहुन्छ। उहाँहरूले के भन्न चाहन्छ भने एभरेस्टमा नजानुहोस्, अब एभरेस्ट होटलमा किन जाने चिया कफी खान, यहीँ बसेर गफ गरेर यहीँ पनि चिया खान सकिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वरको दृश्य हो यो। यही अगाडि संसद भवन छ। महानगरले यसै आसपासमा धेरैवटा फल्चाहरू बनाएको छ। कोही गाडी कुर्ने यात्रु बस्ने फल्चा बनेका छन् भने कोही सपिङ गर्न आउनेहरू बस्नको लागि बनाएका फल्चाहरू छन्।
जुन यो बानेश्वरमा जुन सपिङ आउने, पसल आउने, यात्रुहरू बस्ने चाहिँ यो चाहिँ नि त्यो खालको फल्चा भयो। यो चाहिँ अलिक किसिम फरक छ क्या त्यो चाहिँ नि। तर यो काठ भनेको तपाईँको एकदम अग्राटको काठ हो। यो हामी तपाईँको ल्याब टेस्ट गर्छौँ। यसको महानगरबाट टिम आउनुहुन्छ, इन्जिनियर आउँछन्, यो सबै ल्याब टेस्ट गरेर राखेको हो हामीले। सयौँ वर्ष यो काठ केही पनि हुँदैन, सबै बुट्टाहरू सबै ह्यान्डमेड हो, सबै हातले गरेको हो।
है?
यसमा चाहिँ नि कुनै मेसिन युज भएको छैन। तर यो फल्चा भनेको हामीलाई पनि थाहा छ, भक्तपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, किर्तिपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, पाटनको कस्तो हुन्छ, तपाईँको तारकेश्वरको कस्तो हुन्छ, तपाईँको टोखाको कस्तो हुन्छ।
तारकेश्वरको
किनभने म पनि यहीँको नेवार हो, हामी पनि धेरै ठाउँमा घुमेको छु। फल्चा पनि धेरै किसिमका हुन्छन् क्या, क्वालिटी कुन छ, कहाँको काठ छ, कोही अग्राट छ, कुनको हो, त्यो पनि त्यसमा पर्ने हो क्या। 10 नम्बर सबैले देखिहाल्नुहुन्छ, फल्चा यही हो। उहाँहरू आएर चेक गरेर उहाँहरूलाई चित्त नबुझेको कुराहरू हामीसँग बहस गर्न सक्नुहुन्छ। यो किन यति बनेको, यो के क्वालिटी भनेर हामी उहाँहरूलाई ल्याब टेस्टदेखि लिएर सबै दिन सक्छौँ।
फेस गर्न तयार हुनु।
यो फल्चा चाहिँ काठमाडौँ महानगरभित्रकै सबैभन्दा ठुलो फल्चा बनिरहेको छ। यस विषयमा यसै वडाका वडा सदस्य सतीश तण्डुकारसँग आज हामी कुराकानी गर्दैछौँ।
काठमाडौँ महानगरपालिका 32 वडाको मध्येमा सबैभन्दा ठुलो फल्चा बन्दैछ यो। किनभने बाहिरको चाहिँ नि हामीले बनाएको यो बाटो छेउको चाहिँ नि यो बस प्रतीक्षालय फल्चा भयो। जुन यो बानेश्वरमा जुन सपिङ आउने, पसल आउने, यात्रुहरू बस्ने चाहिँ यो चाहिँ नि त्यो खालको फल्चा भयो। यो चाहिँ अलिक किसिम फरक छ क्या त्यो चाहिँ नि। किनभने यहाँ चाहिँ नि सबै पसलमा आउँछन् यहाँ। यो चाहिँ नि हाम्रो बानेश्वरको सपिङ यो ठाउँ भयो। त्यही भएर पसल गरेर आउने यात्रुहरू पनि यो ठाउँमा रेस्ट गर्ने अथवा एकछिन बस्ने चाहिँ नि त्यो चाहिँ नि अब यो खालको बन्ने
अगाडि फेरि संसद भवन छ, सांसदहरूलाई चाहिँ बस्न सजिलो होस् भनेर महानगरपालिकाले ठुलो योगदान गरिदिएको हो क्या हो?
होइन। एउटा उहाँहरूलाई पनि महानगरले के गर्दैछ भन्ने, किनभने यही बाटो आउनु जानुहुन्छ, महानगरले त यत्रो गरिरहेको छ, हामीले चाहिँ के गर्दैछौँ भन्ने उहाँहरूको पनि मनमा त केही पर्ला नि, त्यो पनि अब हुन्छ नि।
कसको मनमा दाइ?
यहाँ अब धेरै किसिमका नेताहरू आउनुहुन्छ नि यहाँ। यो भनेको संसद भवन यहीँ छन्। अब देश विदेशबाट पाहुनाहरू आउँदाखेरि नि एयरपोर्टबाट पहिला जाने ठाउँ भनेको यही बाटो जान्छन् प्रायः जस्तो, यो र सिनेमा हलबाट जाने हो।
सांसदहरूलाई देखाउनको लागि कि बसाउनको लागि चाहिँ बन्यो यो?
होइन, उहाँहरूलाई कुनै खाजा समयमा प्रायः जस्तो हामी देख्छौँ यता चिया खान आइरहेको हुन्छ। अब नेताहरू कोही कोही नेताहरू एभरेस्ट पनि गएर चिया कफी खान जानुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छ भने एभरेस्टमा नजानुहोस्, अब एभरेस्ट होटलमा किन जाने चिया कफी खान, यहीँ बसेर गफ गरेर यहीँ पनि चिया खान सकिन्छ।
सभाको संसद भवन भनेको जनताबाट प्रत्यक्ष चुनेर आएका सांसदहरूलाई पनि यसरी काम गर्न सकिन्छ भनेर देखाउने एउटा ज्वलन्त उदाहरण पनि यहाँबाट प्रस्तुत भएको होला।
देश त नेपाल त सबै टुरिज्मकै छ नि, धेरै जस्तो मठ मन्दिर टुरिज्म त हो नि। विदेशबाट आउने पनि के हेर्न आउने, त्यही हाम्रो टुरिज्म हो, मठ मन्दिर हेरेर आउने हो। उहाँहरूले पनि अब चाहिँ नि सङ्घ केन्द्रले पनि यस्तो चाहिँ नि केही चाहिँ नि हामीले पनि गर्नुपर्छ। यसलाई चाहिँ नि महानगर सँगसँगै अथवा हामी मिलेर एउटा चाहिँ नि राम्रो बनाउनुपर्छ भन्ने एउटा यसबाट पनि सन्देश जाओस् भन्ने पनि एकदम अपेक्षा गरेको छ। पुरा यहाँ त पसलै पसल थियो, यहाँ फुटपाथ पसलले पुरै यो कब्जा गरेर ठाउँ हो। एक बेलुका आउनु बाटो मेरसाब पनि सबैभन्दा 32मा फुटपाथ पहिलोचोटि खाली गर्न सफल भएको ठाउँ पनि यही हो। अनि त्यही भएर यसमा चाहिँ एउटा नमुनै हामीले चाहिँ नि यो फल्चा पनि बनाउँदैछ। यो चाहिँ नि तपाईँको सयौँ वर्ष यो के पनि हुँदैन। माथि झिँगेटीहरू अलिकति टुटफुट होला, अलिकति केही होला, तर यो काठ भनेको तपाईँको एकदम अग्राटको काठ हो। यो हामी तपाईँको ल्याब टेस्ट गर्छौँ। यसको महानगरबाट टिम आउनुहुन्छ, इन्जिनियर आउँछन्, यो सबै ल्याब टेस्ट गरेर राखेको हो हामीले। सयौँ वर्ष यो काठ केही पनि हुँदैन। र यो हामीले चाहिँ नि कस्तो नि कुनै मिसिनले बनाएको होइन, यो तपाईँले देख्न सक्नुहुन्छ सबै ह्यान्डमेड, सबै बुट्टाहरू सबै ह्यान्डमेड हो, सबै हातले गरेको हो।
बुट्टाहरू है,
यसमा चाहिँ नि कुनै मिसिन युज भएको छैन। चारवटा फल्चामा चाहिँ नि कुनै पनि यो तपाईँले देख्न सक्नुहुन्छ सबै ह्यान्डमेड हो, यहीँ राख्ने। यसमा कुनै पनि के अरे यो नट लगाएको छैन, नट बोल्ट कुनै पनि लगाएको छैन। झन् पुरा हाम्रो पुरानो उसमा चोकुल लाउने ऊ छन्, यो सबै हामीले चकुल लगाएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो कुनै पनि फलाम रडहरू कुनै पनि युज छैन यसमा, काठकै चकुलहरू लगाएको छ सबै।
हो,
यो चारैतिर होइन, तपाईँहरूले फलाम भनेको यो ठाउँमा कहीँ पनि भेट्नुहुन्न। अब यो हाम्रो लगभग अब हप्ता 10 दिनमा के अरे सकिन्छ यो चाहिँ नि। अर्को त्यसको लगत्तै हामी यो एभरेस्ट ब्याङ्क अगाडि छ, त्यो चाहिँ नि बस प्रतीक्षालय हाम्रो फल्चा भयो, त्यो पनि हामी सँगसँगै गर्छौँ। हामी फल्चा धेरै किसिमका हुन्छ, हेर्नु फल्चा धेरै किसिम। यही फल्चा हामीले के अरे कमर्सियल रूपमा अथवा यो फल्चालाई हामीले इँटाकोमा बनाएको भए यसलाई इँटाले पनि बन्छ यो फल्चा। तर यो फल्चा भनेको हामीलाई पनि थाहा छ, भक्तपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, किर्तिपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, पाटनको कस्तो हुन्छ, तपाईँको तारकेश्वरको कस्तो हुन्छ, तपाईँको टोखाको कस्तो हुन्छ।
तारकेश्वरको
किनभने म पनि यहीँको नेवार हो, हामी पनि धेरै ठाउँमा घुमेको छु। फल्चा पनि धेरै किसिमका हुन्छन् क्या, फल्चा यति धेरै किसिमका हुन्छन्। कुनै भजन गाउने फल्चा हुन्छन्, अब भजन गाउनेमा पछाडि सबै छेक्छन्, इँटाहरू हुन्छन्, अलिकति त्यसमा सानो स्पेस हुन्छ, त्यहाँ तल पछ्याउने हुन्छ, त्यो चाहिँ नि भुइँमा बस्ने हुन्छ, त्यो फल्चाको छुट्टै प्राइस हुन्छ। तपाईँको त्यसपछि फल्चा काठ हेरेर पनि हुन्छ, यो क्वालिटी कुन कुन क्वालिटीको बनिरहेको छ त त्यो पनि हेर्नु पऱ्यो नि त। क्वालिटी कुन छ, कहाँको काठ छ, कुनै अग्राट छ, कुनको हो, त्यो पनि त्यसमा पर्ने हो क्या। तपाईँको फल्चा त फल्चा त हामीले भन्नु लुगा पनि किन्छौँ नि, लुगा त्यही लुगाको तपाईँले 1000 रुपियाँ ल्याउनुहुन्छ, त्यही लुगाको तपाईँले 2500 3000 पनि तिर्नुहुन्छ, त्यो क्वालिटीमा फरक पर्ने हो क्या। त्यही भएर एकचोटि उहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने 10 नम्बर सबैले देखिहाल्नुहुन्छ, फल्चा यही हो। उहाँहरू आएर चेक गरेर उहाँहरूलाई चित्त नबुझेको कुराहरू हामीसँग बहस गर्न सक्नुहुन्छ, यो किन यति बनेको, यो के क्वालिटी भनेर हामी उहाँहरूलाई ल्याब टेस्टदेखि लिएर सबै दिन सक्छौँ।
फेस गर्न तयार हुनुहुन्छ?
एकदमै एकदम हामी हेर्नुहोस्, यहाँको जनप्रति हो, कहीँबाट हामी भोलि पनि यहीँ बस्ने हो, जनप्रति भए पनि नभए पनि हामी यहीँ बसेर काम गर्ने हो, जनताकै माझमा बस्ने हो। आज जनप्रति मात्र भएर होइन, भोलि हामी यहीँको स्थानीय हो, यहाँबाट हामी बाहिर जाने पनि होइन। यसरी यो कच्चा सामान बनेर हामी यहीँ हुन्छौँ। हामी जनप्रति नहुँदाखेरि पनि हामीले यो क्वेसन सोध्न सक्नुहुन्छ उहाँहरूले। मेन काठ अग्राट काठ हो, यिनीहरू मेन काठै सबै यो भने तपाईँको भने नि मैले यही बुट्टा तपाईँको मिसिनले गऱ्यो भने सस्तो पर्छ, मिसिनले डिजाइन सरर गर्छन्, केही पनि लागत थोरै हुन्छ। यही यो सबै ह्यान्डमेड हो क्या यो। तपाईँको भने नि यही बुट्टा काट्नलाई मिसिनले गऱ्यो भने तपाईँको एकै दिनमा सबै चारवटा खम्बा सकिन्छ। ह्यान्डमेडले त तपाईँको त यो गर्न त धेरै टाइम लाग्छ, त्यसमा पनि कस्ट बढ्ने हो क्या।
यो काठ चाहिँ कहाँबाट आउँछ? नेपाली नै हो कि या त विदेशबाट आउँछ?
नेपाली नै हो, हामीले यो चाहिँ नि तराईतिरबाट मगाएको हो, नेपाली नै हो, बाहिरको होइन। यो चाहिँ नि हाम्रै नेपालकै हो। यो चाहिँ नि अस्ति भर्खरै हामीले सार्वजनिक सुनवाई गर्ने वडामा 200-400 मान्छे थिए, सबै थिए, सबैजना 400-500। उहाँहरूकोबाट कुनै पनि भनेर एउटा कुनै पनि हामीलाई लिखितमा पनि कुनै नराम्रो आएन। र त्यहाँ हामीले फेस टु फेस प्रशिक्षाको पनि गरेको थिएँ, त्यसमा पनि उहाँहरूको सबैको धन्यवाद भन्ने कुरा छन्। अब यो दुईवटा ढल सलको समस्या हो, त्यसमा त हाम्रो ऊ छैन।